कालापानी, लिपुलेक, लिम्पुवाधुरा 10 गजापछि नेपालको शत्रु राष्ट्र भारत महाकाली छिरेर तटबन्धन बनाउँदै नेपालीले त्यसै शत्रु राष्ट्र घोषणा गरेका होइनन् भन्ने पुष्टि, भारतमा हलचल। सदरमुकाम खलङ्गा बजारको पारिपाटी महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले तटबन्धन बनाउँदै नेपालीहरू प्रतिकारमा उत्रिने घोषणा दिए यति खतरनाक चेतावनी। इन्डियालाई शत्रु राष्ट्र घोषणा गरेको नेपाली जनताहरूलाई पछुतो नभएको घोषणा। 3 करोड नेपालीले दिए नेपालबाटै भारतीयलाई खतरनाक च्यालेन्ज। भारतको हावाटाइट चीन र पाकिस्तानको समेत नेपाललाई निकै ठुलो समर्थन। बल्ल देख्नेछ भारतीय विस्तारवादले नेपालीहरूको तागत। प्रधानमन्त्री शेरबहादुर देउवाको भाषणमा कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो भएको नेता भीम रावलको टिप्पणी। भारतसँग नडराउन आफू साथमा भएको गरी यति ठुलो घोषणा। पछिल्लो राजनीतिक घटनाक्रमबारे एमालेको धारणा आज सार्वजनिक गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गर्ने भएपछि जताततै हलचल। र भारतीय विस्तारवादहरूले नेपालीहरूलाई हेपिरहेको अवस्थामा मध्य प्रदेशको राजपत्रमा चुच्चे नक्सा नै गायब भएपछि देशैभरि भयो उथलपुथल। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र यदि रेगुलर हो भने रेगुलर भनी कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला नेपालीहरूको हौसलाको लागि यो भिडियोलाई सबैभन्दा पहिले नै लाइक गरिदिनुहोला, कमेन्ट गरी भारतीय विस्तारवाद भनेर लेख्नुहोला र जय नेपाल भनेर, जय वीर गोर्खाली भनेर, भारतीय विस्तारवाद मुर्दाबाद भनेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, कालापानी, लिपुलेक, लिम्पुवाधुरा 10 गजापछि नेपालको शत्रु राष्ट्र भारतले महाकाली छिरेर तटबन्धन बनाउँदैछ भने नेपालीले त्यसै शत्रु राष्ट्र घोषणा गरेका होइनन् भन्ने यति बेला पुष्टि गरेको छ। दर्शकबिन, शत्रु राष्ट्र भारतले त पुष्टि जायजै हो, तर नेपालका समेत मधेसी दलहरूले यति बेला मधेस प्रदेशको राजपत्रमा चुच्चे नक्सा नै गायब गरिदिएका छन्। दर्शकबिन, मधेसी दलहरूले के नेपाल बेच्न खोजेका हुन्? यसको प्रश्न तपाईहरूले गर्न जरुरी छ, आम जनताहरूले गर्न जरुरी छ। दर्शकबिन, यति बेला मधेस प्रदेशको राजपत्रमा चुच्चे नक्सा गायब गरिएको छ। दर्शकबिन, मधेसले किन यति ठुलो षड्यन्त्र खेल खेलिरहेको छ नेपालसँग? दर्शकबिन, मधेस प्रदेश यसको जिम्मेवारी हुन्छ कि नै? भारतीयलाई दबाउनुको सट्टो फेरि भारतलाई उकासेको छ। हो दर्शकबिन, मधेस प्रदेशको राजपत्रमा चुच्चे नक्सा गायब गरिएको छ। तत्कालीन प्रदेश नम्बर 2 ले नाम परिवर्तन गरी मधेस प्रदेश बनाएको विषयमा जारी राजपत्रमा चुच्चे नक्सा समेटिएको छैन। दर्शकबिन, यति बेला देशैभरि हैलाखैला मचिएको छ। सार्वभौम सङ्घीय सांसदले लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको 2 वर्ष बितेको अवस्था हुँदाहुँदै पनि मधेस प्रदेशले भने पुरानी नक्सा मार्फत राजपत्र प्रकाशित गरेको छ। मधेस प्रदेश नामाकरण गरिएको विषय जानकारी दिन जारी राजपत्रमा चुच्चे नक्सा नहटेको हो। मधेस प्रदेशका महाधिवक्ता दिपेन्द्र झाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको राजपत्रमा चुच्चे नक्सा नदेखिएपछि सार्वजनिक चासोको रूपमा हेरिएको छ। दर्शकबिन, चौतर्फी आलोचना भएको छ। दर्शकबिन, भारतीयहरूलाई नेपालीहरूले शत्रु राष्ट्र घोषणा गरिरहेको अवस्थामा तर यता मधेसले भने भारतले भारतीय दलालहरूलाई उकासेको अवस्था छ। दर्शकबिन, तपाईहरू यदि सच्चा नेपाली हुनुहुन्छ भने मधेस प्रदेश नम्बर 2 लाई तपाईहरूले प्रश्न गर्ने कि नगर्ने यो कुरा यहाँनिर तेर्सिएको छ। दर्शकबिन, हिजो मात्रै भारतलाई शत्रु राष्ट्र घोषणा गरेकोमा आज मधेसी दलहरूले भने नेपालीहरूको शिर झुकाइदिएका छन्। अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगर महाकालीको बहाव नेपालतर्फ फर्किने गरी पक्की तटबन्धन भारतले बनाउन सुरु गरेको छ। भारतसँग नेपाल र भारतले दुश्मनी मोलेरै छोड्ने देखिएको छ। सदरमुकाम खलङ्गा बजारको पारिपट्टि महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले पक्की तटबन्धन निर्माण थालेको छ। भारतीय पक्षले खलङ्गा को पुलघाटदेखि तल्लो क्षेत्रमा करिब 2 देखि 5 मिटर नदीतिरको भाग तटबन्धन निर्माण सुरु गरेको हो। नदीको बहाव परिवर्तन हुने गरी तटबन्धन बनाउन थाले पनि भारतीयले नेपाली प्रशासनसँग सामान्य नगरेको अवस्था छ। भारतीयले दादागिरी देखाएकै अवस्था रहेको हो। भारतीय केन्द्रीय जल विभागले माघ 4 गते आफ्नो भूभागतर्फ पुलघाटदेखि जललाही सिंह नबलिया स्टेडियम सम्मको 1 किलोमिटर क्षेत्र पक्की तटबन्धन निर्माण सुरु गरेको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एकाधिकारको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाइँदैन। नेपाल भारत बीच यसअघि आफू खुसी तटबन्धन नबनाउने सहमति भइसकेको छ। अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगर भारतले महाकालीको बहाव नेपालतर्फ फर्कने गरी तटबन्धन बनाएको हो। तटबन्धन निर्माण गर्दा भारतीय पक्षले सामान्य नगरेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, भारतले तटबन्धन निर्माण सुरु गरेपछि मात्रै संरचनाबारे सोधपुछ गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जानकारी दिएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार मौखिक रूपमा जानकारी माग्दा भारतीय पक्षले पुरानो तटबन्धन भत्काएर नेपालको जस्तै तटबन्धन बनाउन लागेको जानकारी दिँदै डाकाले जस्तै जवाब दिएका छन्। हो दर्शकबिन, नदीको पुरानो बहाव परिवर्तन नहुने गरी तटबन्धन बनाउन हामीले भारतलाई रोक्न सक्दैनौँ। पर्जी उपाध्यायले भने बहाव परिवर्तन हुने गरी संरचना बनाए त्यसको प्रतिवाद गर्न सकिने बताएका छन्। महाकाली किनारामा भारतले पक्की तटबन्धन बनाउन थालेको बारे शुक्रबार गृह मन्त्रालयले पत्रचार गरिएको प्रशासनले जनाएको छ। उक्त क्षेत्रमा 2070 सालमा महाकालीमा आएको भीषण बाढी अघि नै भारतले नदीको धार परिवर्तन हुने गरी तटबन्धन बनाएको थियो। यसपालि बहाव धकेलिने गरी नदीको भूभाग मिचेर पक्की तटबन्धन बनाउन थालेको स्थानीयले बताएका छन्। अहिले भारतीय पक्षले पुलघाटदेखि स्टेडियमसम्मको भूभागमा तटबन्धन निर्माणका लागि ढुङ्गा माटो पन्साइरहेको छ। पुलघाट नजिकको क्षेत्रमा करिब 40-50 मिटर जग्गा खन्न पनि सुरु गरिसकेको छ। दर्शकबिन, तपाईँहरूले भारतीय अर्थात् शत्रु राष्ट्र भारतलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, अझ यता आज त झन् प्रदेश नम्बर 2 ले अर्थात् मधेस प्रदेशको राजपत्रमा चुच्चे नक्सा नै गायब गरिदिएका छन् यी नेपालमा जन्मिएका ब्वासा र राक्षसहरूले। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ? कालापानी, लिपुलेक, लिम्पियाधुरा 10 गजापछि नेपालको शत्रु राष्ट्र भारत महाकाली छिरेर तटबन्धन बनाउँदैछ, तर नेपालीले त्यसै शत्रु राष्ट्र घोषणा गरेका होइनन् भन्ने पुष्टि पारिदिएको छ। तर यता नेपालको सिरै झुक्ने गरी भने मधेस प्रदेशका दलालहरूले राजपत्रमा चुच्चे नक्सा नै गायब गरिदिएका छन्। दर्शकबिन, यस्ता दलालहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेस प्रदेश आफ्नो बलमा अर्थात् मधेस प्रदेश नम्बर 2 मधेस प्रदेश नाम आफ्नो बलमा राखेको बताएका थिए। के चुच्चे नक्सा पनि पुष्पकमल दाहाल प्रचण्डकै बलमा हटेको हो त? तपाईँहरूले यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गर्ने भएका छन्। आज दिउँसो 1 बजे पार्टी कार्यालय थापाथलीमा पत्रकार सम्मेलनको आयोजना गरेको पार्टी कार्यालय सचिव डाक्टर भीष्मराज अधिकारीले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा सरकारले घोषणा गर्न आलटल गरिरहेको स्थानीय तहको निर्वाचन शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधनमा आफ्नो सरकारले गरेका विकास निर्माणका कामको वास्तविकता र समग्र राजनीतिक परिस्थितिका बारेमा एमाले ध्यान सार्वजनिक गर्ने तयारी गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेपाल र भारत बीच निकै द्वन्द्व चर्किएको छ। यसको बारेमा पनि बोलुन् भन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाम्रो शुभकामना छ। महाकालीमा फेरि तटबन्धन बनाउँदैछ भारतले, तथ्यलाई ढापछोप गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले प्रयास गरेका छन्। यता केपी शर्मा ओलीले भनेको गोप्य सहमति उनकै अगाडि च्यातिएको प्रचण्डले जिकिर गरेका छन्। राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजसंस्था हटाउन निर्वाचन आयोगले निर्देशन पत्र जारी गरेको छ। दर्शकबिन, चिनिया सेनाद्वारा भारतीय नागरिक अपहरणमा भारतमा हंगामा मचिएको छ। प्रधानमन्त्रीको सम्बोधन कालापानीबारे बोलेनन्, अफगानिस्तान र सहयोगदेखि अमेरिकी राष्ट्रपतिसँग भेट गरेको बारे बोले, तर प्रधानमन्त्रीको भाषण कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो भएको नेता भीम रावलले टिप्पणी गरेका छन्। दर्शकबिन, इन्डियालाई शत्रु राष्ट्र घोषणा गर्दै मोदीलाई पत्रचार गरिएको छ। सम्भवतः यो पहिलो पटक नै हो। दर्शकबिन, 10 गजा क्षेत्रमा एसएसबीले सुरक्षा पोस्ट नेपाली नेपालको नीति विपरीत र भारतको नीति विपरीत गरेको छ शत्रु राष्ट्रले। कालापानी लिपुलेख लिम्पुवाधुरा 10 गजापछि नेपालको शत्रु राष्ट्रले यति बेला महाकाली छिरेको अवस्था छ।